सुनसरीपछि अब सिराहामा पनि गोली चल्यो। सुनसरीको देवानगञ्जमा भएको धार्मिक विवादको विरोध अब सिराहासम्म फैलिएको छ। सिराहाको गोल बजारमा दुई पक्षबीच झडप भएपछि स्थिति तनावग्रस्त बन्यो। प्रदर्शन नियन्त्रणमा लिन प्रहरीले गोली चलाउँदा 20 वर्षीय एक युवकको मृत्यु भएको छ। घटनापछि गोल बजार क्षेत्रमा कर्फ्यू जारी गरिएको छ भने नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेना परिचालन गरिएको छ। आन्दोलनकारीहरूले हिन्दू राष्ट्र घोषणा, देवानगञ्ज घटनाका पीडितलाई क्षतिपूर्ति र उच्च स्तरीय वार्ताको माग गरेका छन्। अब प्रश्न यो, तनाव यतिमै रोकिन्छ कि अझ देशभर फैलिनेछ?
कर्फ्यू लागेको बेला त घरभित्र बस्ने ए भेडाहरू, फेरि एकजनाको निधन भएछ, फेरि एकजनालाई गोली लागेछ। कर्फ्यू जारी भएको बेला बाहिर गएर ढुङ्गा मुढा नगर न ए साथीहरू। देशको माया सबैलाई छ के, धर्मको माया सबैलाई छ के। जे घटना नहुनु थियो त्यो घटना भइसक्यो। अब त्यसको बारेमा सरकारले स्पष्ट छानबिन गर्छु भनेको छ, सरकारले छानबिन गर्छु। अब लडेर ल मान्छे मान्छे लड्न खोजेर आतङ्क मचाएर हुन्छ भने अब एकचोटि आफैलाई आफैलाई प्रश्न गर त, देशको माया हामीलाई छैन, देशको माया तिमीहरूलाई मात्र भएको हो, धर्मको माया तिमीहरूलाई मात्र भएको हो, धर्मको माया अरूलाई छैन भने तिमीहरू धर्म बचाउँछु भनेर भगवान बचाउँछु भनेर गएर भगवान्का लागि मर्दैछौ त तिमीहरू। भगवान्ले यसरी लड मर भनेर भनेको त छैन होला पक्कै पनि, धर्मको काम गर शान्ति ल्या भनेर भनेको छ होला। के को लागि लड्नु पर्यो भने कर्फ्यू जारी भइसकेको छ त अब चुप लाएर बस न, घरभित्र थन्क्यौ न। अब फेरि सरकारले भनेको छ घरबाट नआउनु, हामी शान्ति सुरक्षा गर्दैछौँ, शान्ति ल्याउँदैछौँ, हामी शान्ति प्रयासमा छौँ, जे घटना हुन्थ्यो भइसक्यो, सरकार जिम्मेवार छ, यसमा सरकारले छानबिन गर्छ, सरकारको ध्यान आकर्षण भएको छ, दोषीलाई कारबाही गर्छौँ भनेर भनिसक्यो। अब के गर्नुपर्ने? अब के चाहिँ गरिदिनु पर्ने सरकारले? तिमीहरू त सरकार ढाल्न पछि परे जस्तो कुरा निक्लिन लाग्यो अब यहाँनिर देख्दाखेरि त। ननिक्लन बाबाहरू, ननिक्लन हे प्रिय मेरो साथीहरू, हिन्दू साथीहरू, मुस्लिम साथीहरू, किन अब घर चलाउनु पर्यो, किन अब गर्नु पर्यो, किन द्वन्द्व मचाउनु पर्यो? जे क्षति नहुन्थ्यो उनी त्यो क्षति भइसक्यो। अब धर्मका नाममा द्वन्द्व मचाएर यस्तो देशमा हुन्छ नि, विदेशीले अट्याक गर्न सक्छ, देश हामी कमजोर भयो, हामी लड्यो भने बाहिरले अट्याक गर्न सक्छ। के भएको, के भएको? योभन्दा अगाडिको आन्दोलन त सरकार विरुद्धको आन्दोलन थियो क्या, अहिले त नेपाली नेपाली बिचको आन्दोलन भएको। यतिखेर विदेशीले फाइदा उठाउन अरूले मान्छे घुस्छन्, अरू अरू मान्छे घुसेर चाहिने पुरा हाम्रो देशको बोर्डर टाइट छैन, अरू अरू मान्छे घुसेर तिमीहरूको ठाउँमा अगाडि पछाडिबाट आतङ्क मचाउन, तिमीहरूलाई झन् उग्र बनाउनको लागि अरू मान्छे अराजक हरकत गरिदिन्छ। अलिकति देशको माया छ भने त देशमा शान्ति ल्याउने प्रयास गरौँ न। कानुनी प्रक्रिया सुरु हुँदैछ, कानुनी कुराहरू सुरु हुँदैछ, त्यसमा फोकस गरौँ न यार। ढुङ्गा मुढा गरेर देश जलाएर मान्छे मारेर हुन्छ अब? मान्छेको बदला मान्छे मारेर हुने हो त अब भने? कानुनी प्रक्रिया छ त भने कस्तो भने कर्फ्यू जारी भइसक्यो, चुपचाप घरभित्र बसौँ, एकछिन शान्ति सुरक्षा त कायम गर्ने।
फेरि सिरहामा एकजना बालकको मृत्यु भएको प्रहरीको गोली लागेर भनेर न्युजहरू सर्कुलेट भइरहेको छ। यो न्युजमा कतिको सत्यता छ त्यो त थाहा छैन, मैले धेरै नै सोसल मिडियामा हेरेँ होइन, तर जेन्युन न्युज मैले भेट्नै सकेन होइन। यो रियलै नहोस् भनेर म प्रभु अल्लाह जेसी सबसँग कामना गर्छु कि यो सत्यता नहोस्, यो सत्यता नहोस् प्रभु, यो सत्यता नहोस्।
यो अगाडि राखेको भिडियोको कमेन्टमा चाहिँ मैले धेरैजनाले प्रश्न गरेको देखेँ र धेरैजनाले कमेन्ट कुदाएको देखेँ। यो ठाउँमा गृहमन्त्री सुदन गुरुङ खोइ, यो ठाउँमा प्रधानमन्त्री बालेन्द्र शाह खोइ, तिनीहरूलाई चाहिँ सत्ताको कुर्सी मात्र ओगटेर बस्न दिने हो, होइन भने राजीनामा दिनु पर्यो, तिनीहरू यहाँ किन आएन भनेर कमेन्ट कुदाएको देखेँ मैले। तपाईँहरू भन्नुहोस्, माननीय हर्क साम्पाङज्यू खोइ, तपाईँहरूको आर्यन राई खोइ? हिजो सडकदेखि सदनमा रोइलो मचाएर गाईको मासु काटेर खान पाउनुपर्छ, बेचबिखन गरेर विदेशमा लान पाउनुपर्छ, टन्न डलर असुल गर्न पाइन्छ भन्ने तपाईँहरूको आर्यन राई खोइ? घटना घटेको छ सुनसरीमा, काठमाडौँमा भएको बालेन शाहलाई र गृहमन्त्री सुदन गुरुङलाई देख्ने उनीहरू खोइ भनेर तिमीहरू प्रश्न गर्ने, जसले कि यो घण्टा अझै नदोहोरियोस्, अझै यसको के अरे द्वन्द्वनीपूर्ण नहोस्, यो घटना साम्य गराउनुपर्छ। व्यक्तिहरूले मात्र नसकेर सेनाहरू खटाइएको छ त्यहाँनिर होइन, प्रहरीहरू खटाइएको छ। त्यति मात्र नभएर गृहमन्त्री सुदन गुरुङज्यूले हेलिकप्टरबाट पनि व्यक्तिहरू खटाउनु भएको छ, हेलिकप्टर पनि त्यहाँनिर सुचारू सञ्चालन गर्नुभएको छ त्यहाँ निरीक्षण गर्नको लागि, त्यसलाई उयो गर्नको लागि होइन। तर त्यहीँनिरको माननीय हर्क साम्पाङज्यू खोइ, माननीय तपाईँहरूको आर्यन राईज्यू खोइ?
हिजो सदनदेखि सडकसम्म रोइलो मचाउने तपाईँहरूकै आर्यन राई र हर्क साम्पाङज्यू होइन? अनि आफ्नै एरियामा घटेको घटनामा उहाँहरू किन बोल्नु भएको छैन? किन चुप भएर बस्नु भएको छ? आखिर केले रोकेको छ हर्क साम्पाङलाई र आर्यन राईलाई यो विषयमा बोल्नको लागि? यो द्वन्द्व गर्नु हुँदैन, यो द्वन्द्व चर्किन झन् झन् त चर्किन दिनु हुँदैन। हामी सम्हालिनुपर्छ। हामी सबै नेपाली दाजुभाइ दिदीबहिनी हो, यही देशको साझा फुलबारी जस्तो बनेर बसेको हामी मान्छेहरू आज यसरी लडाइँ झगडा गर्नु हुँदैन, जातीय द्वन्द्व ल्याउनु हुँदैन, धर्म विरुद्ध जानु हुँदैन। जसले जुन धर्म माने पनि आफ्नो आत्माले साँची राखेर आफ्नो आत्माले जुन धर्म मान्नु भन्छ त्यही धर्म मान्ने हो। आफू जुन जाति हो त्यही जातिलाई आफूले गर्व गर्नुपर्छ। कसैले पनि जातीय विरोध निकाल्नु हुँदैन, जातीय द्वन्द्व मचाउनु हुँदैन, धर्मको विरुद्धमा जानु हुँदैन भनेर खोइ बोल्नु भएको माननीय हर्क साम्पाङज्यू र आर्यन राई चाहिँ कहाँ जानुभयो उहाँहरू चाहिँ? अनि तपाईँहरू प्रश्न गर्ने जतिखेर पनि गृहमन्त्री र प्रधानमन्त्रीलाई के खाइदिएको छ गृहमन्त्री र प्रधानमन्त्रीले चाहिँ? गर्नेसम्म त गरिराखेकै छ त, गरेको पनि देख्नुपर्छ। नगर्ने मान्छेहरूलाई प्रश्न गर्ने हो, गर्ने मान्छेलाई तैँले गर्नै पर्छ गर्नै पर्छ भन्ने होइन। बुझ्नुभयो नि होइन?
जुन उमेरमा जोस र जाँगर भएर पनि आफ्नो लागि आफूले केही गर्न सक्ने ल्याकत नभएर एउटा पार्टीको भरौटे बनेर सडकमा उफ्री उफ्री पेट पालिरहेका छौ। आफ्नो बुद्धि र विवेकलाई बन्दकी राखेर अरूको इसारामा शब्द बनाई बनाई अनि सोची सोची बोलिरहेका छौ। आज तिम्रो जुन मुखले रवि लामिछानेलाई सहकारी ठग भनिरहेका छौ, त्यही तिम्रो मुखले तिम्रो दाई भाउजू अनि बाहरूलाई गएर सोध त सहकारी कसले ठगेको रहेछ भनेर। हाम्रो सरकार, हाम्रो न्यायालय, हाम्रो पुलिस प्रशासन हुँदा हुँदै पनि हामीले किन प्रमाण जुटाउन सकेनौँ र किन रविलाई चाहिँ जेल थुन्न सकेनौँ भनेर। हो, रवि लामिछानेले सहकारी ठगेका थिएनन्। यदि सहकारी ठगेका थिए भने तिमीहरूले बाँकी छोड्थ्यौ होला? यदि रवि लामिछानेले सहकारी ठगेको प्रमाण जुटाएको भए तिमीहरूको बा सत्तामा हुँदा रवि लामिछानेलाई 5 वर्ष जेल होइन 10 वर्षसम्म जेल हाल भनेर हामीले नै भन्ने थियौँ, किनकि रविले जनताको विश्वास र भावनामाथि विश्वासघात गरेको छ भनेर प्रमाण भए पो थुन्न सक्थ्यौ त।
आखिरी जाने त्यही माटोमै हो। राम्रै मान्छेको समर्थन गरेर माटोमै बसेर माटोमै।
यो चिम्पान्जी है, यो चिम्पान्जी जस्तो अनुहार गरेको बाहुनको छोरी भन्छ के हो थाहा छैन। हर्केले क्युआरबाट भिख मागेर पैसा दिएर दिनभरि आफ्नो प्रचार प्रसार गर्न लाएको छ, काम धन्दा केही गर्नु छैन, त्यही हर्केको प्रचार प्रसार गरेर बस्ने यो चिम्पान्जी। ओइ सुन सुन बाँदर्नी चिम्पान्जी, जाने माटैमा भन्दैमा तेरो बाउ हर्केको सपोर्ट गर्नु पर्दैन। तेरो बाउ हर्केले उत्पादन गरेको हो यो संसारको माटो। खातिनी जुन माटोमा हामी बसिरहेछौँ, जुन माटो टेकिरहेछौँ, तेरो बाउ हर्केले सृष्टि गरेको हो, तेरो बाउ हर्केको माटो हो यो, तेरो बाउ हर्केले सृष्टि गरेर तेरो बाउ हर्केले बनाएको माटो हो। र त्यो क्यारे माटोमा जाने भन्दैकै जाने बित्तिकै क्यारे तेरो बाउ भणुवाको सपोर्ट गर्नुपर्ने, त सपोर्ट गर्छस् आफ्नो तरिकाले गर, बुझिस् त? जे पाए त्यही भ्रम छर्ने काम नगर साले बाहुनी, तै जस्तो बाहुनी, तै जस्तो चिम्पान्जी बाहुनी। अनि त्यस्तै क्यारे धर्मको ठेक्का लिएर बसेका गुरुहरूले गर्दा आज हाम्रो सनातन धर्मको बदनाम भएको के बुझिस् नि खाती नि? तै जस्ता बाहुनीहरूले गर्दा जो पैसामा बिक्छ, जो डलरमा बिक्छ, जो एउटा स्वार्थमा बिक्छ नि, त्यस्तै बाहुनहरूले गर्दा आज हाम्रो सनातन धर्मको बेइज्जत भएको। नत्र हामी जस्तो नर्मल मान्छेहरू जसले आफ्नो धर्म मानेको छ, कर्म मानेको छ, कसैको धर्मलाई नराम्रो भनेको छैन, कसैको धर्मलाई केही भनेको छैन, आफ्नो धर्म मानेको छ, सनातन हिन्दू धर्ममा आइजा आइजा भन्दै गाउँ डुलेको छैन, देश डुलेको छैन, त्यस्ता मान्छेहरूले किन खप्नु परेको छ भन्दा तै जस्तो चिम्पान्जी बाहुनीहरूले गर्दा हामीले सुद्धा खेप्नु परेको छ क्या, बुझिस् नि? बुझिस् नि चिम्पान्जी बाहुनी? एउटा सनातन धर्म कस्तो हो भन्ने कुरा दुनियाँ सारा संसारले चिनेको एउटा हाम्रै भगवत गीताले गर्दा आज वैज्ञानिकको सृष्टि भएको छ। भगवत गीतै पढेर आज वैज्ञानिकहरू सुरु गर्छन् क्या। एउटा अमेरिका जस्तो युनिभर्सिटी, या अमेरिका जस्तो देशको युनिभर्सिटीमा हाम्रै भगवत गीता पढाइ हुन्छ। हाम्रो सनातन धर्म कतिसम्म सत्य छ, सबैभन्दा पुरानो हाम्रो सनातन धर्म, तर आज किन बेइज्जत भएको छ भन्दा तै चिम्पान्जी जस्तो बाहुनीले गर्दा। अनि छुवाछुत बाहुनले गर भन्दै भुक्छेस् नि राँडी, छुवाछुत बाहुनले मात्रै गरेको होइन, हिजो समाजमा बाहुनले पनि गरेको हो, तामाङ राई लिम्बू सबैले गरेको हो। दलितलाई कसैले पनि बिहा दानदेखि सबै समान रूप कसैले पनि गरेन, तर त्यो सबै किन एउटा हिन्दू धर्मले मात्रै खेप्नु परेको छ भन्दाखेरि तै जस्ता बाहुनी, चिम्पान्जी बाहुनी, अनि क्यारे धर्मको ठेक्का लिने बेचुवा डलरमा बिक्ने गुरुहरूले गर्दा आज हाम्रो धर्मको बदनाम भएको छ। र सनातन धर्म चुपचाप बस्ने, जसले जे भने पनि सहने, कसैको बारेमा आवाज नउठाउने भएर पनि सहनु परेको छ कि। तर सनातन बुद्धिस्ट मात्रै यस्तो धर्म हो कि।
कि जो चर्च पनि जान सक्छ, मस्जिद पनि जान सक्छ, जहाँसुकै जान सक्छ के। तर एउटा कुसंस्कार र तँ जस्तो बाहुनी, तँ जस्तो बाहुन, तँ जस्तो बाहुनी चिम्पान्जीले गर्दा आज हामीले भोग्नु परेको छ के, बुझिस् बाहुनी चिम्पान्जी? सोचेर बस है चिम्पान्जी, सोचेर बोल चिम्पान्जी, तेरो मुखसुख भत्काइदिनु पर्ला है थोती चिम्पान्जी।
फेरि भुक्न आएको हेर न, यो फेरि बाबा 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 हाइज्याकर भनेर हाइज्याकर कसरी भयो? जबकि लोकतान्त्रिक तरिकाले प्रत्यक्ष चुनाव गराएर जनताको मनमर्जीले जिताएर भोट दिएर जितेर गएर के अरे सत्तामा पुगेको सरकार हो भने हाइज्याक गरेर चाहिँ कसरी बनेको के? तर केपी भाग्ने बित्तिकै म प्रधानमन्त्री बन्छु भनेर गएर कुर्सीमा बसेको मान्छे हो र भने के हाइज्याक गरेर बनेको सरकार हुनको लागि भनेर। अनि तैँले बोल्न सुहाउँछ? हिजो त्यत्रोजनाको लागि त्यत्रोजनालाई आह्वान गरेर जब आफू जानुपर्ने ठाउँमा नगइसकेर लुकेर बसिस्। हिजो त माया पनि लागेको थियो, यस्तो यस्तो कारणले नगएको रहेछ भनेर माया पनि लागेको थियो। आज त तँ जानु पर्थ्यो, तै हुनु पर्थ्यो त्यहाँनिर सबभन्दा पहिला गोली थाप्नमा चाहिँ भने जस्तो लाग्छ क्या है। अनि कुन चाहिँ जनताको इच्छा अनुसार गर्ने, कुन चाहिँ जनता हुन्छ? नेकपाको जनता, नेकपा एमालेको जनताको इच्छा अनुसार गर्ने कि राप्रपाको जनताको इच्छा अनुसार गर्ने कि श्रम संस्कृति पार्टीको जनताको इच्छा अनुसार गर्ने कि नेपाली जनताको इच्छा अनुसार गर्ने सरकारले काम ल भन् होइन? एउटाको इच्छा अनुसार गरे उता अर्को पार्टीकोले उफ्रिने, अर्को पार्टीको इच्छा अनुसारले गरे अर्को पार्टीको उफ्रिने होइन? तिमीहरू समग्र पहिला जनता नै नेपाली जनता भएर बस्न सकेको छैनौ। अहिलेको सरकारले कसरी काम गर्छ हेरौँ भनेर कुरेर बस्न सकेको छैनौ तिमीहरू। 5 वर्ष भने तिमीहरूको इच्छा अनुसारले गरिदिनु पर्ने, कुन चाहिँ पार्टीको जनताको इच्छा अनुसारले गरिदिनु पर्ने ल भन्। त्यहाँ नेपालमा अहिले नेपाली जनता छन्? सबैजना एउटा एउटा पार्टीको झोला बोकेका छन्, सबैजनालाई आफ्नै पार्टीको मान्छे पदमा पुगेको देख्नु परेको छ। भनेपछि कुन चाहिँ जनताको इच्छा अनुसार गर्ने ल भन् त? भुक्छस् धेरै? तँ भइदिए भए चाहिँ के गर्थेस् ल भन्? तँ पनि गएको थिइस् त चुनाव लड्नको लागि भनेर होइन? पार्टी नयाँ पार्टी के अरे स्थापना गर्छौँ हामी आउँछौँ भनेर गएको थिइस् त होइन? खोइ के गर्न सक्छस् त? के चाहिँ उखारिस् त तैँले चाहिँ? त्यत्रो त्यत्रोलाई भड्काएर उचालेर अगाडि पुऱ्याएर होइन आफू चाहिँ लुकेर बस्ने, अनि जब जब मौका आउँछ अनि तब तब चाहिँ भुक्दै आउँछस् त। लाज सरम नभएको त। पहिला त हो अलिकति वेल एजुकेटेड अलिकति उयो रहेछ भनेर भिडियो पनि बनाइदिएको थियो मैले, एकदमै होइन ब्रोड माइन्डेड एकदमै विजडम भएको मान्छे भने जस्तो लागेको थियो मैले होइन मलाई होइन। अहिले त एउटा पार्टीसँग संलग्न भइसकेपछि त यो पनि त्यस्तै रहेछ क्या, सबैजना त्यस्तै हो, एउटा एउटा पार्टीको समर्थनमा लाग्यो होइन। नयाँ आएको सरकार, नयाँ बनेको सरकार, ल तिमीहरूले भनेअनुसार त्यत्रो 76 जनाको रगतमाथि बनेको सरकार होइन भनेपछि त गर्न त दिनु पऱ्यो नि एटलिस्ट 5 वर्ष। त्यही सरकार ढलाउनको लागि अनेक अनेक राजनीति खेलेर बसिरहेको छ। तेरो तैँले त्यहाँ गएर भुकिरहेछस्, तेरो छातीमा हात राखेर भन् कि अहिलेको यो रणनीति जुन भइरहेको छ षड्यन्त्र, त्यो षड्यन्त्र यो सरकार ढाल्नको लागि गरेको हो कि होइन भनेर तेरो छातीमा हात राखेर बोल त तैँले। लाज सरम नभएको नकचरो।
अब यो एउटा चाहिँ नभनी भएन है। अब नबोल्ने भनेर मैले चाहिँ यो नबोल्ने भनेर भाषा गरेको जसो गरेको थियो होइन। अब नबोली नहुने भयो त नि। अब त फेरि नै यो प्रचण्डले गर्नु खोजेको चाहिँ के हो? यो प्रचण्डले अब म सिर्फ आज चाहिँ एकैजनालाई मात्रै, अहिले चाहिँ म सिर्फ एकजनालाई प्रचण्डलाई मात्र भन्छु है। प्रचण्डे काले ध्वसे ज्यानमारा अतङ्ग अतङ्ग पार्टी कुकुर खन्न भएको सिन्डी सोन्डी तो राक्षस होस् तो राक्षस है। तो राष्ट्रको सरकारलाई दुश्मन गर्नुपर्ने कारण चाहिँ तेरो के छ? के राष्ट्रपा सरकारले के गर्यो? तेरो के बिगार्यो? तेरो स्वास्नी मरेको चाहिँ उनीहरूले मारेको हो? तेरो छोरा मरेको चाहिँ उनीहरूले मारेको हो? तैँले जसो 17,000 जनतालाई बन्दुक ड्याम ड्याम हालेर जङ्गलमा भेडा बाख्राको बर्कुला जसो गरेर लडेर राखेको मान्छे चाहिँ त्यसो गरी मारेको हो? के भन्छ राष्ट्रपा सरकारले यसो गरेको हो? गर्नु खोजेको के हो तैँले? तैँले गर्नु खोजेको के हो? तँ चाहिँ के भन्छ सोखो पार्नु खोजेको? तेरो हात चोखाउनु खोजेको? बन्दुक हानेर त्यत्रो जनता मार्यो, तेरो मुटुमा ढ्याङ्ग्रो नठाउँदो रहेछ, तँ सुत्दाखेरि तेरो मुटुमा धड्कन नदिँदो रहेछ, तँ डर लाग्दैन तँलाई, तर्सिँदैन रहेछ तँलाई अर्कोको परिवार त्यस्तो मारेर अझै पनि तैँले गर्नु खोजेको के हो? गर्नु खोजेको के हो? त्यत्रो सम्पत्ति त खाइहाल्यो, त्यत्रो जनता त मारिहाल्यो तैँले, ट्याम ट्याममा तैँले मन्दिरी पनि गरेर खाइहाल्यौ होइन?
अब गर्नु खोजेको चाहिँ के हो? अब जा भित्ता बत्ता खाएर बस, बत्ता साला हरामी ज्याते कुकुरहरू, लास गिन्न पाएको गिजी गिजी गनावा के भन्छ, म पेटहरू पनि फर्सी जस्तो बनाएको छ, बोल्छ गाँठीको नसो फुल्ने गरेर साला। तेरो गाँठीको नसो फुल्ले पनि नफुले पनि अब चाहिँ कसैले पनि तिमीलाई भोट हाल्नेवाला कोही पनि छैन, भोट हाल्दैन। के भनेर हाल्ने? तैँले 17,000 मान्छे मार्यो भनेर भोट हाल्ने कि तैँले चाहिँ गरिब दुखीलाई लाल पूर्जा दिएको होइन, गरिब दुखीलाई सहयोग गरेको भनेर भोट हाल्ने कि तँलाई के भन्छ, म त अब त तोही भन्छु है, तँलाई के भन्छ क्यान्सर पीडित लागेको मान्छेले सहयोग गरेर मान्छेको जीवनलाई सहयोग गरेर चाहिँ मान्छेको नयाँ जीवन बनाएर दियो भनेर तँलाई भोट हाल्ने कि गाउँघरको गरिब दुखीको घरको ढेँडो रोटी मकै भुटेको केही नभनेर यो माओवादी आतङ्क उठेर गएर सबै खाएर अनि गाई गोरु भैँसी कुखुरा भेडा खसी सबै तिमीहरूलाई अधिकार जमेर मान्छेले दुःख गरेकोसम्म तिमीहरूले लुटेर खायो भनेर भोट हाल्ने हो कि तिमीहरूलाई यो के भन्छ अझै पनि ल 17,000 फेरि मार जनताहरू भनेर भोट हाल्ने हो? यो छ नि 100 150 एक कप रक्सी एक चोक्टा मासुको लागि प्रचण्डको पुच्छर लागेर जुलुसमा आयो भने तिमीहरूले के हुन्छ थाहा छ? तिमीहरू बुद्धि नभएको जनताहरूले के हुन्छ थाहा छ? पुलिसको दण्ड नि तिमीहरूले खान्छ, हात खुट्टा नि तिमीहरूकै बाँच्छ, आँखा पनि तिमीहरूकै फुट्छ है। आफ्नो थलोमा थपथपक्क बसेर सरकार अहिले नयाँ सरकारले जे भन्नुभएको छ त्यो कुरा मानेर राम्रोसँगले बस्नुभयो भने तिमीहरू खुट्टा नि बाँच्दैन, आँखा नि फुट्दैन है, तिमीहरूको रगत पनि निस्किँदैन, पुलिसको डन्डी पनि खाँदैन। तिमीहरू आतङ्ककारीको मुख सुनेर अझै 17,000 मान्छे मार भनेर तिमीहरू आफै नै घिचेर टेर्सेर आयो भने मर्छ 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 होइन। यो प्रचण्डले मान्छे नमारेको भन्ने ठाउँ कहाँ छ? कहाँ छ? जहाँ पनि त्यसले मारेको हो। त्यत्रो जनता मारेर रगत चुसेर खाएर अर्कोको सम्पत्ति सबै लुटेर खाएर होइन, के भएको छ? के भएको छ? कसले के गर्यो? कसले देखेको छ? देखेको छ? देखेको छैन नि। कसले के गर्यो? मा झेक्ने राँडा राँडीहरू दिमाग नभएको तिमीहरू नेपाली जनताहरू है, गरिब होस् धनी होस् होइन, पैसा 100 रुपियाँको लोभ नगर्नु, एक चोटा मासुको लोभ नगर्नु, एक गिलास रक्सीले गर्दा तिमीहरूको जिन्दगी जान्छ, ज्यान जान्छ, तिमीहरूले केही पनि पाउँदैन है, तिमीहरूले केही पनि पाउँदैन। भनेको कुरा राम्रोसँगले मान्नु, सल्लाह गरेको कुरा मान्नु, जनताले भनेको कुरा मान्नु, राष्ट्रवाद सरकारलाई सहयोग गर, तिमीहरूको भविष्य राम्रो हुन्छ। होइन भने तिमीहरू गयो सिद्धियो। तिमीहरू त्यो प्रचण्डको मुखमा मानेर हिँड्दा प्रचण्डले अहिले भर्खर विदेशमा बाउ छोरी गएर पैसा लिएर आएको छ भन्ने कुरा एउटा अहिले एउटा बाबुले भन्नुभएको छ। त्यो पैसा बाँडेर अनि मान्छे ल्याउने भनेर थुक्का प्रचण्डे, तेरो गति तेरो जिन्दगी फक you, तँ मर्न नसकेको मुर्दा, तँ साला हरामी लाज गिन पचेको साला, तैँले ल्याउँदो रहेछ है गाउँघरको फुर्ती देखाउने साला। तँलाई भोट हाल्ने हो भने त अस्ति 82को त्यो फागुनमै त्यो 21 गते नि तँलाई भोट दिइहाल्छ नि होइन। संसारले हरेर ढलेर लडेर मर्नु नसकेको साला। अब चाहिँ नेपाली जनताहरूले एकजुट भएर चाहिँ अब फेरि जेन्जी उठेर यो प्रचण्डलाई शेरबहादुरलाई जस्तै पार्यो भने मात्र यो भाग्छ। यसलाई चाहिँ गोत्नै पर्छ। अब चाहिँ मामका खस्छ, म पनि आउँछु त्यसलाई गोत्नुलाई। थै राँडीको बच्चा त साला हरामी, लाज घिन पचेको साला कुत्ते।
ए मादल कुमार कि मान्दल कुमार नेपाललाई सरकारले बुझेर चाहिँ उसलाई सुरक्षा दिनुपर्ने भनेर चाहिँ भनेको रहेछ। फेरि सरकारलाई मलाई सुरक्षा they they भनिदिएर गुहार्दिन, मलाई सुरक्षा दिनुपर्छ भनेर भनेको रहेछ होइन। ए तिमीहरू चाहिँ पालै पालो भ्रष्टाचार गरेर देशै बेचेर पैसा थन्क्याउने, अनि त्यो पैसाको सुरक्षा सरकारले गरिदिनु पर्ने। ए त्यसकीमा झ्याक्ने जाठो, अझ यहाँ नअटेको पैसा विदेशमा लगेर आफ्नो नल नाता छोरा बुहारी नाता गोता छोरी ज्वाइँकोमा थन्क्याउने, तेरीमा जाठो।
यहाँ जनताले लगाएको अन्न पनि राम्रोसँग उठाएर खानु पाएको छैन। त्यो बाँदर धपाउनुले पुत्ला चाहिँ यिनीहरूलाई त्यो सदरमुकाममा बाँदरले एकदम आतङ्क मचाएको ठाउँतिर यिनीहरू यो पुत्लाको रूपमा चाहिँ यिनीहरूले राख्ने त्यो अन्न बाली भएको छेउछेउमा बाँदर आफै भाग्छन्। यी जनावर, यी अनौठो जन्तु आयो, जनावरहरू आएछन् भनेर चाहिँ। अनि जनताले दुई गाँस खाना राम्रोसँग खानु पाइन्छ, बिहान बेलुका दुई छाक। यसकीमा साले बोल्नु पनि के बोलेका।
केपी ओलीले भनेको देवगञ्जको घटना चाहिँ सरकारको त्यो भर्सना के त्यो लाइक यस्तो यो सरकार कामै नदिने, सरकारले गर्नै नसकेको त्यो भनौँ न त्यो घृणा गर्न लायकको अरे के सरकारको भूमिका चाहिँ। एहे तँ कोन हेरे कुत्ता ज्यान मारा हरामी, 76 जनाको खुन त तँ पियाएन भै कुकुर तेरीमा चुतिया बोलेको हेर न केपी ओली 76 जनाको हत्यारा महाकाली सन्धि गरेर एमसिसी बेचेको तैँले छस्। हिजो तिनकुने घटनामा मान्छे मारेको तैँले हो, तँ सरकारमा थिइस्। कोरिया जाने कुरामा त्यो आन्दोलनमा त्यो मान्छे मारेका पनि तैँले गर्दा हो। तेरीमा चुतिया तैँले के गरिस् हिजो? तेरो मुख हेर पहिला, तँ आफूलाई हेर पहिला। तँ हिजो नभएको भए त तेरो चुत्रो कसरी भत्किन्थ्यो भन्ने कुरा त तँलाई कसलाई थाहा छ र? तेरीमा कुकुर भ्रष्टाचार गर्नसम्म गरेको नङ्गा तिमीहरू चुतियाहरूको खेल हो यो सबै, तिमीहरूले नै गरेको सकिएको नि, तिमीहरूकै हात छ यसमा, तेरै हात छ यसमा। तेरीमा कुकुर अझै भुकेर बसिरहेछ साला महासाला चुतिया। तैँले हिजो मैले जानिनँ गल्ती भयो तिमीहरूलाई स्वीकारिस्, तँ भतुवाले स्वीकारिस् हिजो। तेरो त राजनीतिमा नै मान्छे मारेर त होइन हिजो गोठालो बसेको थिइस् नि कसका घरमा हो बसेको थिइस् त। मान्छे मारेर तेरो राजनीतिमा सुरु भएको, मान्छे मारेर सकिस्। मदन भण्डारी जीवराज शास्त्रीको एमाले त तैँले गाडेर सकिस्। अनि तेरो किल्ला गुइठेर गोबर फोहोरी संस्कृति, म त केही खान्न, बालेनले सबै खान्छ। ख्वात्त पारा झापा पाँचका जनताले तँलाई यसरी पिछाडे देखाइदिए हेरिहालिस् होला। तेरा मुखमा यत्रो लिँड हालिदिएको यो झापा पाँचका जनताले फ्याट्ट पारेर यति लामो गु साला भुकेर बस्छ सरकारको यो अरे। तैँले के गरिस् हिजो? तैँले गरिस् गलत भयो भनेर भनिस्? तँ महासाला चुत्या प्रधानमन्त्री भएर त 76 जना मारिएका छन्, तैँले त त्यो 76 जनालाई पनि हार्दिक श्रद्धाञ्जली भनिनस्, 19 जनालाई भनेर बसिरहेछस्। त्यो चुत्या तिमीहरू एमालेहरूले मैले आजसम्म ती 19 जनाका नाम चाहिँ को को हुन् ल्याउ न त यहाँ, त्यहाँदेखि पछाडिको भए अरू अरू चाहिँ आतङ्ककारी हुन् कि यता लादेनका कसका सन्तान हो कि यहाँ ल्याऊ त भनेर भनेको आजसम्म बोल्दैनन्। त्यो 19 जना मात्रै। अनि अरू त्यस पछाडि मारेका चाहिँ को हुन्? तेरीमा लबस्तरो मासाला हत्यारा भुकेर बस्छ कुकुर, देश सबै बेचेर गाडेर केही छैन, भ्रष्टाचार गर्नसम्म गरेका छन्, आफ्नालाई उखाडेका छन्, भयभरका बलात्कार गर्नेलाई जेलबाट छुटाएको छ। तेरीमा बेइज्जती लबस्तर केपी ओली भुकेर बस्छ। तेरी रम्काउने झक्री गयो पहाडको च्याख्लो घित्ता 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 गरेर तराईमा मकैको धानको भात खान आएको भनेर त्यसैले भने कि त्यसैले अगाडि पछाडि घिसार्दै हिँड्छन् अहिले। तेरीमा बेइज्जती चुत्या भुकेर बस्छ। तँलाई चाहिँ औकात, तेरो चाहिँ औकात पुग्दैन यो बोल्ने, बुझेको होस् नि कुकुर। हुन त थेतरो लबस्तरोलाई त के र, तँ जस्तो थेतरो नेपालको इतिहासमा एउटा कोही नेता भइदिए त मर्नु, त सबैभन्दा सकिएको नेता होस् कुकुर।
हर्केको झड्केलो सन्तानहरू सुरु भइसक्यो क्या उफ्रिनलाई। जुन त्यो हर्क साम्पाङको चाहिँ अडियो अहिले लिक भइरहेको छ नि होइन, बाहिर आइरहेको छ नि सोसियल मिडिया 2000 कतिमा गरेको अडियो हो। अहिले चाहिँ त्यो हर्केको झड्केलो सन्तानहरूले के भन्दैछ, हर्क साम्पाङको फेक आइडी बनाएर होइन, हर्क साम्पाङको फेक आइडी बनाएर फेक भोइस बनाएर चाहिँ यसरी चाहिँ हर्क साम्पाङको नाम खराब गर्न खोजेको, हर्क साम्पाङको आइडी होइन, हर्क साम्पाङको फेक भोइस हो त्यो, कसैले पनि विश्वास नगर्नु होला अरे। के माटो नि थुक्क बरु तँहरू जस्तै गुखानी हुन्छ र भने सबैजना भात खाने मान्छेहरू छ नि त, तँहरू जस्तो गुखानीले मात्रै हो क्या त्यो कुरालाई विश्वास नगर्ने भनेको। भात खाने मान्छेहरूले गर्छन् किन थाहा छ? एक त तँहरू आफै सोच कि होइन, हर्क साम्पाङ चाहिँ भर्खर सांसद भएर आएको मान्छे है, अहिले यो हालचालको कुरा भएको भए नि अलिकति पनि सेन्स हुन्थ्यो कि त्यसमा होइन, होला कसैले चाहिँ दुश्मनी लिनको लागि यस्तो गर्यो होला भन्नुहुन्थ्यो। तर 2015मा को थियो हर्क साम्पाङ? कसले चिनेको थियो त्यो हर्केलाई? कसैले चिनेको थियो? कसैले पनि चिनेको थिएन। त्यति बेला उसको फेक आइडी बनाएर, त्यही पनि फेक भोइस रे, ए माटो फेक भोइस। तँहरूको जस्तै गिरेको घटिया सोच भएको मान्छे त मलाई यो संसारमै छैन जस्तो लाग्छ क्या। अनि तँहरूले सिकाउने होइन, 2015को कुरा, अलिकति त लाज शरम राख या, छी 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 थु।
सो गाइज, हाम्रो सुनसरीको घटना तपाईँलाई थाहा नै होला र त्यो सुनसरीको घटनाबारे प्रधानमन्त्री बालेन शाहज्यूले चाहिँ हालिसक्नु भएको छ। त्यो तपाईँले पढ्नुभयो कि पढ्नु भएन, एकचोटि सर गएर पढ्नु होला, जुन कि सुनसरीको लागि उहाँले चाहिँ हाल्नु भएको छ, के भएको थियो, कस्तो भएको थियो भनेर चाहिँ उहाँले चाहिँ त्यहाँ लेखिनु भएको छ। तपाईँले पढ्नुभयो कि पढ्नु भएन, एकचोटि तपाईँहरू पनि पढ्नु होला, जुन कि बालेन शाह हाम्रो प्रधानमन्त्रीले चाहिँ अपडेट हाल्नु भएको छ आफ्नो अफिसियल आइडीबाट। तपाईँले चेक गर्न सक्नुहुन्छ र मैले पनि यहाँ सर राखिदिएको छु। हजुरलाई अब टाइम छ भने एकचोटि सर गएर चेक गरेर पढ्नु होला। हस् त, धन्यवाद।
नमस्कार। सुनसरीमा भएको जुन यो धार्मिक द्वन्द्व छ हैन, यसमा चाहिँ एक हुल एक जमातले के भनिरहेको छ भने यो गर्ने काम हर्क साम्पाङको हो। हिजो जनकपुरमा उसलाई प्रवेश गर्न नदिएकोले उसले चाहिँ रिस फेर्नको लागि चाहिँ एउटा जमात भेला गरेर युद्ध गराएको हो। यसको दोष, यसको जिम्मा चाहिँ हर्क साम्पाङले लिनुपर्छ भनिरहेका छन् क्या। म ती पटमूर्खहरूलाई के भन्न चाहन्छु भने हर्क साम्पाङले कहिले पनि देशमा द्वन्द्व ल्याउने खालका कुराहरू कहिले गरेका छैनन्। हो, हामीलाई संसदमा पनि विरोध गरेको जस्तो लाग्छ, तर उनले विरोध गर्छु भनेर गरेका होइनन् कि हरेक प्रश्नहरूको जवाफ नआइसकेपछि उनले प्रश्न मात्रै गरेका हुन्, जवाफ चाहियो मात्र भनेका छन्। काहीँ कसैलाई चाहिँ नभएको कुरो लगाएर विरोध गरेकै छैनन्। र अर्को कुरा, उनले चाहिँ जुन हिन्दूवासीहरू जुन चाहिँ हलेसी मन्दिरमा जाँदाखेरि त्यहाँ श्रम संस्कृति पार्टीका व्यक्तिहरू बसेर चाहिँ फुलले स्वागत गर्नुभएको छ र उनले के भनेका छन् भने हामीले देशमा एकै ठाउँमा बसेर नेपाली दाजुभाइ दिदीबहिनीहरू हाम्रो एउटै देशको व्यक्ति एक आपसमा द्वन्द्व गरिनु हुँदैन धर्मको नाममा है, यो राम्रो कुरा होइन हैन, यसले देश माथि जाँदैन है। ठिकै छ, के भयो त, हिजो मलाई प्रवेश गर्न दिएन, खेदाए हैन, हामी त्यसो नगरौँ। भोलि उहाँहरूले मलाई बिन्ती पत्र पठाउनु हुनेछ, मलाई बोलाउनु हुनेछ, हामी त्यसको अपेक्षा राखौँ भनेर कति राम्रो कुरा गर्नुभएको छ हैन। राम्रो कुरालाई तारिफ पनि गरौँ है। र म जसले हर्क साम्पाङलाई चाहिँ यसरी खेदो गरिरहेका छन् हैन, यसको जिम्मेवारी चाहिँ यिनै हर्क साम्पाङले लिनुपर्छ भनेर जो एक हुल पछाडि लागिरहेको छ नि, उनीहरूलाई म प्रश्न गर्न चाहन्छु, तपाईँहरूसँग हिम्मत छ भने सरकारलाई सोध्नुहोस्, सरकारसँग प्रश्न गर्नुहोस्, त्यति सानो कुरामा यति ठुलो द्वन्द्व कसरी भयो हैन? गोली किन लाग्यो जनतामाथि? गोली लागिन्छ छातीमा हैन, किन लाग्यो है? हिजो तपाईँहरू भाद्र 23 मा आन्दोलन हुँदाखेरि चाहिँ तत्कालीन गृहमन्त्रीले राजीनामा दिँदाखेरि पनि भोलि त्यसको रिस फेर्न आगो लगाउनु भयो देशमा है, अनि राजीनामा दिनुपर्छ भनेर उफ्रिनु भयो है। तर आज त मान्छेले त्यसो गरेका छैनन् हैन। मैले यो भनेको छैन कि आज पनि त्यस्तो कुरा आउनुपर्छ गर्नुपर्छ भन्ने कुरा होइन, तर तपाईँहरूसँग हिम्मत छ भने सरकारलाई चाहिँ प्रश्न गर्नुहोस् कि हर्क साम्पाङको पछि नलाग्नुहोस् भन्न मात्र खोजेको हो। र यसरी एकले अर्कालाई आरोप प्रत्यारोप पनि नगरौँ हैन। जो मरे पनि आखिरी नेपाली मर्ने हो, घाटा हुँदाखेरि देशलाई घाटा हुने हो, त्यही भएर यस्तो द्वन्द्वको पछि नलागौँ भन्न चाहन्छु। Thank you.
सुनसरीमा ओमप्रकाश मेहतामाथि गोली नै चलाउनु पर्ने स्थिति कसरी सिर्जना भयो? गगनको सरकारलाई प्रश्न।
ओमप्रकाश मेहतामाथि ज्यानै जाने गरिकन गोली चलाउनु पर्ने अवस्था किन आयो? हामी सरकारलाई यो प्रश्न सोधिरहेका छौँ।
सुनसरी घटनाबारे काङ्ग्रेस सभापति थापा के भन्छन् त?
सुनसरीको देवानगञ्ज गाउँपालिकाको कप्तानगञ्जमा प्रहरीको गोलीबाट ओमप्रकाश मेहताले ज्यान गुमाउनु परेको छ। यो दुःखद घडीमा मृतकको आत्माको चिर शान्तिको कामना गर्छु, परिवारमा हार्दिक समवेदना व्यक्त गर्छु र सबै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु।
सरकारबाट जवाफ माग्छौं, साथै जिम्मेवार बनाएर पनि छाड्छौं।
सरकारको जवाफ पनि माग्छौँ र सरकारलाई जिम्मेवार बनाएर पनि छाड्छौँ।
बिग्रिदो परिस्थितिमा हाम्रो जिम्मेवारी के हुन्छ त?
अहिले परिस्थिति जसरी बिग्रँदै गएको छ, यो बेलामा हाम्रा पनि केही जिम्मेवारीहरू छन्। तपाईँ, म, हामी प्रत्येक जिम्मेवार बन्नुपर्नेछ।
हामीले संयमता अपनाएनौं र जिम्मेवार बनेनौं भने के हुन्छ त?
हामीले संयमता गुमायौं र धैर्यता राख्न सकेनौं भने हामी सबैले यसको ठूलो मूल्य चुकाउनु पर्ने हुन सक्छ।
यो बेलामा तपाई हाम्रो भूमिका के त?
यो बेलामा अफवाह होइन, उत्तेजना होइन, प्रतिशोध होइन, संयमता चाहिएको छ।
हामीलाई नेपाली भएर बाँच्न सिकाएको तत्त्वबारे के भन्छन् त थापा?
विविधतामा एकता, धार्मिक सहिष्णुता, सामाजिक सद्भाव, हामीहरूको बीचको बन्धुत्व यो नेपाली समाजको आत्मा हो, हाम्रो प्राण हो, हाम्रो पहिचान हो। यसैले नै हामीलाई नेपाली भएर बाँच्न सिकाएको छ।
यो कठिन परिस्थितिमा नेपालीको भूमिका के हुनुपर्छ त?
यो कठिन परिस्थितिमा यसलाई हामीले मन्त्रको रूपमा सम्झाउनु पर्नेछ र प्रत्येकले यही चेतनाका साथ काम गर्नुपर्नेछ। समाजमा सद्भाव राख्नका निम्ति, धार्मिक सहिष्णुता राख्नका निम्ति म प्रत्येकलाई, खास गरिकन स्थानीयवासीलाई हार्दिक अपिल गर्न चाहन्छु।
काङ्ग्रेस सभापति थापाले सुनसरी स्थित काङ्ग्रेसका कार्यकर्ताहरूलाई के भने त?
नेपाली कंग्रेसका साथीहरू जो अहिले ती ठाउँहरूमा हुनुहुन्छ, मेरो तपाईँहरू सबैलाई अनुरोध छ, यो बेलामा घाइतेको उपचारलाई तपाईँहरू लाग्नुहोस्, दुःखमा परेको परिवारलाई सहयोग गर्नुहोस् र खास गरिकन धार्मिक सहिष्णुता र सामाजिक सद्भाव कायम राख्नका निम्ति तपाईँहरूले अझ बढी सचेत भएर मेहनत गर्नुपर्नेछ।
यो घटनामा गल्ती गर्ने पक्षबारे थापाको टिप्पणी कस्तो छ त?
गल्ती कमजोरी जसले गरेको छ उसले मूल्य चुकाउनै पर्छ। सरकारसँग जवाफ हामी माग्ने नै छौँ, सरकारले यसको जिम्मा लिनु पनि पर्छ। तर यो बेलामा हामी सबै नागरिकको पनि जिम्मेवारी छ, त्यो जिम्मेवारी पनि पुरा गरौँ। म यही कुरा सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु, सबैलाई अपिल गर्न चाहन्छु। नमस्कार, जय नेपाल।
सत्ताधारी दल रासपा र प्रधानमन्त्री कार्यालयले लिखित वक्तव्य जारी गरे पनि प्रतिपक्ष दल नेपाली कंग्रेसका सभापति गगन थापाले भने भिडियो सन्देश मार्फत सुनसरीको त्यो दङ्गालाई न्यूनीकरण गर्नको लागि विशेष सन्देश दिएको छ। यो सन्देशलाई कसरी लिनुहुन्छ तपाईहरूको विचार कमेन्टमा लेख्नुहोला।
नेपाल सरकार के हेरेर बस्नु भएको छ है? यो चाहिँ हाम्रो दबाब है साथीहरू, सक्दो सेयर गर्नु, संवेदनशील कुरा हो, नेपालीको लागेको हो, यो चाहिँ सेयर गर्नु होला है, संसारभरि पुर्याउनु होला। हाम्रो नेपाल सरकारलाई एउटा दबाब पनि हो यो है साथीहरू। हामी अन्धभक्त भन्दा पनि एउटा राम्रो कुरामा चाहिँ सपोर्ट हुनु पर्यो है। यो सूचना तथा सञ्चार मन्त्रालय के हेरेर बसेको छ, के तेल हेरेर बसेको छ? गतिविधि यति छाडातन्त्र भयो, भ्रामिक न्युजहरू आयो, समाजमा आज द्वन्द्व निम्ताउनुमा, समाज गलत बाटोमा जानुमा सबैभन्दा ठुलो हात सोसल मिडियाको छ। चाहिने भन्दा नचाहिने कुरा बोलेर हाल्ने, भाइरल हुने, कन्टेन्टको नाममा यस्तो बेच्ने भयो क्या धेरै नै। यो अति भयो, अति भयो। नेपाल सरकार कि त घिसारेर कारवाही गर, कि त यो सोसल मिडियाको यो चौतर्फी यो गतिविधि रोकाइदे, रोकाउन सक्नु पर्यो। हामी कति चाहिँ बस्ने क्या अब भ्रम परेर है, यस्तै भ्रम सिर्जना पैदा गरेर यसले त द्वन्द्व ल्यायो नि। त्यो खातुन भन्नेले सोसल मिडियामा बोलेकी थिएन भने यस्तो खालको गतिविधि हुँदैन थियो। युट्युबे पत्रकारलाई पनि कन्ट्रोल गर्नु पर्यो। हाम्रो सरकार के हेरेर बसेको छ है साथीहरू? के लाग्छ तपाईँहरूलाई है? साँच्चै नै देश बन्ने हो, समाज परिवर्तन गर्ने हो भने यो समाज परिवर्तनको लागि यो कन्टेन्ट क्रिएटर जो यो युट्युब, यो सोसल मिडिया, फेसबुक, यसलाई नियममा लिए, कर बढाइदिए है, तलब राख्ने गर्नु पर्यो क्या, ट्याक्स बुझाउने गर्नु पर्यो, अनि मात्र नियन्त्रण हुन्छ, नभए सम्भव छैन साथीहरू। बोल्न पाउने भनेर यहाँ मनपरी बोल्न थालियो, समाज भाँड्न थालियो, नचाहिने कुराहरू धेरै बोलियो। यो नचाहिने कुरा बोलेर द्वन्द्व सिर्जना भयो, झगडा बढ्नु, द्वन्द्व आउनु, धार्मिक हिंसा बढ्नु, यसको लागि सबैभन्दा बढी चाहिँ यो सोसल मिडियाको पनि कारण भएको छ है। सक्दो सेयर गर्नु होला। मनपरी लेखेको छ यार, संस्नी पाल्नको लागि छाडा बोलेर दुनियाँ गरेर भिडियो बनाएको छ, अनि त्यही भिडियो विश्वमा पुग्छ, अनि त्यही भिडियोले अराजकता फैलाउँछ है। जे पनि भयो क्या साथीहरू, यो त अति भइसक्यो। अनि हाम्रो नेपाल सरकारले यसमा चाहिँ एकदम कस्तो खालको निष्कर्ष ल्याउने हो? हामी यहीँबाट घोर चाहन्छौँ कि घोर विरोध गर्न चाहन्छौँ कि यो भएन, यो सोसल मिडियाको यस्तो अभिव्यक्ति हुनु भएन। टिकटक होस्, फेसबुक होस् होइन, लगायत सोसल साइटमा चाहिँ नियम हुनु पर्यो। बरु राख्नुहोस्, महिनाको 20,000 तिर्ने बनाइदियो भने त अनि यिनीहरू चलाउँदैनन् होला नि होइन। यो हुनु पर्यो है सरकारहरू, सक्दो सेयर गर्नु है।
जनजातिको नेता हर्का। सरकार गम्भीर बन्नुपर्छ, फोन अफ गरेर बस्नु हुँदैन। सरकारले नै हो शान्ति बहाल गर्ने भनेको। दमन नीति लिएर विस्फोट हुन्छ। सबैलाई संयमित बन्न आग्रह अनुरोध गर्दछु। शान्ति शान्ति, जय माटो जय माटो। यिनका ना है उचाल्ने आफै अनि आफै नौटङ्की गर्ने। ल यिनीहरूका नाटक नाटक। मैले भनेको थिएँ नि, हामी लडाकुको सन्तान हौँ। मलाई जानकी मन्दिर जान नदिएको परिणाम हो भन्दै पुरै हर्केको नाटक। अनि गएर लड्ने, हाम फाल्ने, उफ्रिने भेडाहरू। नेपाल कहिले बन्नेवाला पनि छैन, बन्दा पनि बन्दैन। जहिले क्या जहिले गरिबै गरिब हो, अर्काको दासै हो है। माथि उठ्ने कहिल्यै हुनेवाला छैनन् है। नेपाल कहिल्यै बन्नेवाला छैन, जतिसुकै जोसुकै आए पनि। र ती भेडाहरूलाई चाहिँ त्यही माथिबाट लुट्ने थुत्ने, जसले सबैले सबैलाई जति सक्दो जसको बल हुन्छ उसको उनले खान्छ, त्यही गरेको यिनीहरू भेडाहरूलाई राम्रो, नत्र यी घाँसहरूलाई जति जे गर्दा पनि सुध्रिनेवाला छैन।
अब त हर्क साम्पाङको बारेमा सबैलाई थाहा भयो होला नि हैन। हामीले पहिल्यैदेखि नै भन्दै आएको हैन, हर्क साम्पाङको श्रम संस्कृति पार्टी देश र जनताको हितमा छैन। यो पार्टी भनेको जातीय पार्टी हो, यसले जातीय द्वन्द्व गराउँछ भनेर भन्दै आएको हैन। जातीय द्वन्द्व गराएरै छाड्यो हैन। आर्यन राईले गाई गोरु काटेर खानु पाउनु पर्छ भनेर खुलेआम बोलेर हिँड्थ्यो।
तर यही सामाजिक सञ्जालको पावरले गर्दाखेरि आर्यन राईलाई सांसदमा घुँडा टेकाएर माफी माग्नु लागियो। तर आर्यन राईले घुँडा टेकेर माफी त मागे, तर यिनीहरूले कसरी रणनीति खेले भने उता गएर मुस्लिम समुदायलाई भड्काए। नत्र यो हर्क साम्पाङको कल रेकर्ड यहाँ सुन्नुहोस्।
जेकी दाइ, कहिले आउने हौ तपाईँ? नेपाल आउनु पर्यो यहाँ। जर्मनीमा बसिरहेर हुँदैन है दाइ, देश खतम भइसक्यो। यहाँ म यत्रो बल गरिरहेको छु, तपाईँ जस्तो मान्छेहरू सबै आउनु पर्यो यहाँ। डाङ डाङ र नुङ नुङ गर्नुपर्छ, डाङ डाङ र नुङ नुङ गर्नुपर्छ।
यसरी श्रम संस्कृति पार्टी या हर्क साम्पाङले यसरी रणनीति खेल्दैछ, देशलाई कसरी सकाउने, देशलाई कसरी भाँडमा हाल्ने भन्ने कुराहरू यो कल रेकर्डबाट बुझिन्छ। र म सरकारलाई के भन्न चाहन्छु भने यस्तो खालको अराजक व्यक्तिहरूलाई तुरुन्तको तुरुन्तै पक्रेर ल्याएर सात पत्र छाला किने गरी चुटेर 20-20 वर्ष जेल कोचिदिनुहोस्। बल्ल यिनीहरूको खोपडीमा दिमाग पलाउँछ। हस् त, तपाईँहरूलाई के लाग्छ प्रतिक्रिया?